टुटल र पठाओ एप मार्फत राजधानी काठमाडौँमा मोटरसाइकलबाट यात्रु ओसार्दै आएको कम्पनीलाई निर्बाध रूपमा काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले मौखिक निर्देशन दिएर एकथरी समूहलाई खुसी त पार्नुभयो, तर यही निर्देशनबाट भाडाको ट्याक्सी सञ्चालन गर्दै आएका व्यवसायी भने आक्रोशित भएका छन्। अहिले यातायात व्यवस्था ऐन 2049मा भएको व्यवस्था विपरीत चलेका मोबाइल एप मार्फत सेवा दिइरहेका टुटल र पठाओ एप विरुद्ध ट्याक्सी व्यवसायीहरू लागेका छन्। नियम र कानुनभन्दा माथि उठेर प्रधानमन्त्रीले यत्तिकै सञ्चालन भएका त्यस्ता सवारी साधनलाई चल्न दिने आदेश दिनुले प्रधानमन्त्री पनि गैर जिम्मेवार भएको ट्याक्सी व्यवसायीहरूको आरोप छ।
प्रधानमन्त्रीलाई पनि मेरो प्रश्न छ, उहाँ कुन नियम अनुसार, कुन चाहिँ कानुन अनुसार प्रधानमन्त्री हुनुभएको हो? मेरो प्रश्न चाहिँ उहाँलाई छ। उहाँ यही नियम अनुसार, यही कानुन अनुसार प्रधानमन्त्री भएको, अनि उहाँले चाहिँ के नियमभन्दा माथि, कानुनभन्दा माथि मिचेर जे पायो त्यही बोल्ने? यो प्रधानमन्त्री पनि गैर जिम्मेवारी हो। सम्माननीय प्रधानमन्त्रीज्यू पनि गैर जिम्मेवार हुनुभएको छ। उहाँ त्यही कानुनबाट प्रधानमन्त्री हुनुभएको छ, तर त्यही कानुनलाई कुल्चेर, विधानलाई कुल्चेर, हाम्रो नेपालको संविधानलाई कुल्चेर अवैधानिक तरिका आएकोलाई चाहिँ उहाँले के भन्नुभएको छ भने चल्न पाउनुपर्छ, यो सरासर अवैधानिक हो।
वैधानिक रूपमा दर्ता भएर चलेका ट्याक्सीहरूलाई राज्यले उपेक्षा गरेको ट्याक्सी चालकहरूको गुनासो रहेको छ। कानुन विपरीत चलेका सवारी साधनलाई कारबाही गर्नुको साटो उल्टै राज्यले नै प्रोत्साहन गरेको यातायात व्यवसायीहरूको तर्क छ। नियम कानुन विपरीत चल्दा पनि कारबाही नहुने भए राज्यमा ऐन कानुनकै आवश्यकता किन चाहियो भनेर यातायात व्यवसायीले प्रश्नमाथि प्रश्न गरेका छन्।
बतासिएर कुनै विषयहरू नगराउँ। भोलि त के भन्छ भने एउटा हलो जोतिरहेको किसानले म प्लेन चलाउँछु, म जान्दछु भन्देला, म चलाउँछु, उसलाई केही पनि चाहिएन, लाइसेन्स पनि चाहिएन। अब किन मान्छेलाई लाइसेन्स लिनु पर्यो? लाइसेन्सै चाहिएन। तपाईँ मोटरसाइकल स्पेसल तपाईँ मोटरसाइकल चलाउन सक्नुहुन्छ, तपाईँ कार चलाउन सक्नुहुन्छ, तपाईँ बस ट्रक चलाउन सक्नुहुन्छ, अब तपाईँलाई किन लाइसेन्स चाहियो त? तपाईँ आफै जानु, किन त्यो लाइनमा बसेर एक वर्षसम्म किन पर्खिने? लाइसेन्सको लागि किन पर्खिनु पर्यो त? अब त जानेको छ त। यस्तै हो टुटल र यो पठाओ भन्ने पनि कानुनी नचाहिने उसले भयो सुविधा दियो भन्ने नाममा मोटरसाइकल त सबै पब्लिकले चलाउँछन्, तिनलाई किन कारवाही गरेको छ आज? किन जरिमाना गरेको छ आज? लाइसेन्स छैन भनेर किन कारवाही गरेको छ? उसले जान्यो त चलाउन दिए भयो त।
आफूहरू नयाँ प्रविधिको विरोधी नभएको तर टुटल र पठाओ एप अहिले जति नै छिटो र सुविधायुक्त भए पनि यो सुरक्षित र दीर्घकालीन नभएको व्यवसायीहरू बताउँछन्। तर सर्वसाधारणले भने यो सेवालाई निकै रुचाइरहेका छन्। यात्रुहरूले निकै रुचाइरहेको यो नयाँ सेवालाई यातायात व्यवसायीहरूले भने पटक्कै रुचाएनन्।
हेर्दा सब त राम्रो देख्यो भने सुरक्षाको दृष्टिकोणले अत्यन्तै कठोर छ। यो हेर्नु होला, मेरो यो फुटेज राख्नु होला, कुनै दिन यो चाहिँ प्रुफ पनि हुन्छ भएछ भने त्यतिखेर यहाँहरूले बताउनु होला। हामी सेवा र प्रविधिको विरोधी होइन, हामी नयाँ नयाँ प्रविधिमा हामी जानै पर्छ। अन्तर्राष्ट्रिय क्षेत्रको एउटा दुईवटा देशलाई हेरेर नेपालमा चाहिँ भर्खर त्यो ढङ्गको चाहिँ सडक बाटोको परिस्थितिहरू सबै किसिमको पूर्वाधार सरकारले नबनाउने अनि के के नाममा स्किमहरू दिएर जो काम गरेको छ त्यसले दुर्घटना पछिको ऐन कानुन के हो? दुर्घटना भएपछि आज यातायात व्यवसायले कुन ढङ्गबाट उपचारहरूदेखि लिएर क्षतिपूर्तिको विषय उठाएका छन्।
यता टुटल सञ्चालकहरू भने ट्याक्सी र यातायात व्यवसायीहरूको विरोध जायज नभएको बताउँछन्। आफूहरूको प्रतिस्पर्धा ट्याक्सी व्यवसायी र अन्य सार्वजनिक यातायातका साधनसँग हुनै नसक्ने टुटल एपका प्रबन्धक आयुष केसीको भनाइ छ।
एउटा मिसकन्सेप्सन चाहिँ के छ भने हाम्रो ट्याक्सीसँग चाहिँ कहिले पनि कम्पिटिसन होइन क्या। हाम्रो बाइकमा एउटा मात्र मान्छे अट्छ, सिङ्गल कम्युटर हो। सिङ्गल कम्युटरले एक ठाउँबाट अर्को ठाउँ जान्छ। सो यदि चारजना जानु पऱ्यो भने त हाम्रोमा पोसिबल छैन, अझ ट्याक्सीभन्दा महँगो हुन्छ चारजना जानु परेकोमा। सो ट्याक्सीसँग हाम्रो प्रब्लम होइन। अब टेम्पोहरू भन्दाखेरि हाम्रो अलिकति एक्सपेन्सिभ छ, ट्याक्सीभन्दा अलिकति लो कस्ट छ। सो त्यही भएर ट्याक्सीहरूले चाहिँ खास गरी कन्सेप्ट चाहिँ नबुझ्नु भएको हो होइन। तर उनीहरूसँग या कुनै पनि यातायात व्यवसायी या जुनै पनि मिन्स अफ ट्रान्सपोर्टेसन उनीहरू कुनैसँग पनि हाम्रो चाहिँ प्रब्लम चाहिँ केही पनि होइन।
यातायात क्षेत्रमा टुटल र पठाओको आगमनसँगै नयाँ बहस प्रारम्भ भएको छ। अब यसलाई यत्तिकै चलाउन दिने वा थप व्यवस्थित गर्ने भन्ने नयाँ चरणको विमर्श भइरहेको छ। तर सरकारले यसको ठोस दिशा दिन सकिरहेको छैन। क्यामेरामा ईश्वरका साथमा सीता शर्मा, काठमाडौँ।